यसरी गङ्गालाल श्रेष्ठ एउटा अत्यन्तै तेजवान, गतिवान, ब्राइट युवा हुनुहुन्थ्यो, बुझेको, खुलेको र खासमा आफै नयाँ नयाँ आइडियाहरू निकाल्ने, सङ्गठनलाई गतिशील बनाउने। र टङ्कप्रसाद आचार्यले 97 साल जेठ 12 या 20, मैले अहिले बिर्सेँ, 20 गते होला, ड्राफ्ट गरेका पर्चाहरू वितरण गर्ने काम गङ्गालाल श्रेष्ठको थियो, गणेशमान श्रेष्ठको थियो। उहाँहरूले नै वितरण गर्नुभएको थियो। पछि उहाँहरू गिरफ्तार भएपछि टङ्कप्रसाद आचार्य जो प्रजा परिषदका संस्थापक नेता, रामहरि शर्मा लगायतका नेताहरू, चुडाराजजी लगायतका उहाँहरू समेतलाई सजाय भएको थियो। उहाँहरू पनि लाइनमा उभ्याएर सजाय सुनाइनु भएको थियो। पहिलो सजाय सुनाएको थियो शुक्रराज शास्त्रीलाई। जसको नाम बोलाइन्छ उसले एक कदम अगाडि बढ्नु पर्थ्यो र अगाडि बढेर म यहाँ छु भनेर भन्नु पर्थ्यो, हाजिर छु भन्नु पर्थ्यो, अनि सजाय सुनाइन्थ्यो। सजाय सुनेपछि पहिलेकै लाइनमा फर्किएर उभिनु पर्थ्यो। शुक्रराज शास्त्रीको नाम राणा प्रधानमन्त्रीले लिए र एक कदम अगाडि बढेर उहाँ सजाय सुन्न तयार हुनुभयो। शुक्रराज शास्त्रीलाई फाँसीको सजाय दिइएको छ भनेपछि उहाँले शान्त भावमा ओम शान्ति भन्नुभयो। एक कदम पछाडि सरेर फेरि पहिलेकै लाइनमा उभिनुभयो। उहाँ आश्चर्यचकित हुनुभयो, के कसुरमा शास्त्र वाचन गरे बापत फाँसीको सजाय यो यस्तो भएको थियो। त्यसपछि अरूलाई सुनाइयो, दशरथ चन्दलाई सुनाइयो जो पुस्तौनी क्रान्तिकारी हुनुहुन्थ्यो, धर्मभक्तलाई सुनाइयो, राजा त्रिभुवनका जो गुरु हुनुहुन्थ्यो, प्रशिक्षक हुनुहुन्थ्यो, र गङ्गालाल श्रेष्ठलाई सुनाइयो मृत्युदण्ड भनेर। यसरी चारजनालाई 10 गते दुईजनालाई र 15 गते राति अथवा 16 गते बिहान 2 बजेतिर अरू दुईजनालाई हत्या गरिएको थियो। दुईजनालाई झुन्ड्याएर, दुईजनालाई गोली ठोकेर। यही सम्झनामा आज हामी यो शहीद दिवस मनाइरहेका छौँ। त्यसपछि शहीद बनाउने क्रम सिलसिला अगाडि बढ्दै गयो। 7 सालका आन्दोलनमा मानिसहरू शहीद भए। त्यसपछि विभिन्न समयमा विभिन्न कारणले थुप्रैले शहादत प्राप्त गरे। पञ्चायती तानाशाही लागेपछि झन् धेरै मान्छेहरूले शहादत प्राप्त गर्नु पर्यो। नियन्त्रणमा लिएर ज्यान मारिएको मात्रै होइन, जेलमा हालेर अगाडिदेखि जेलमा हालिएका मान्छेलाई जेलबाट निकालेर नेल हत्कडी लगाएर जङ्गलमा लगेर गोली हानेर मारियो र जेल सार्न खोज्दाखेरि भागे भन्ने आरोप लगाइयो। झापामा 5 जनालाई त्यसरी हत्या गरियो। रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, उहाँहरूलाई 4 जनाको एकैचोटि जेलबाट निकालेर 5 जनाको हत्या गरियो। नेपालमा यति ठुलो सङ्ख्यामा यसरी जेलबाट पहिले नै गिरफ्तार गरेर जेलमा राखेका मानिसहरूलाई हत्या गर्ने सम्मका जघन्य अपराधका घटनाहरू पञ्चायतकालमा घटे र त्यो पञ्चायत नामको तानाशाही व्यवस्थालाई, निरङ्कुश व्यवस्थालाई जोगाउनका लागि र निरङ्कुश राजतन्त्रलाई जोगाउनका लागि यी सब कामहरू भएका थिए। त्यसै गरी 31 साल दसैँभन्दा अगाडि ठ्याक्कै दसैँको मुखमा ओखलढुङ्गामा गिरफ्तार गरेर ल्याइएका 4 जना युवाहरू, बिल्कुल युवाहरू, लीला दाहाल, ठगी दाहाल, गोकर्ण कार्की हो के हो र कस्तो नाम भन्दा भन्दै बिर्सेँ, अनि त्यो त पछि हो। चारजनालाई एकैचोटि जेलबाट ल्याएर नखु जेलबाट यहाँ जाउलाखेलको ओह्रालोमा या उकालोमा जे भनौँ, अहिले हाइवे जहाँ छ त्योभन्दा जाउलाखेलबाट नखुतिर जाने जुन बाटो छ त्यसको अलिकति तलतिरपट्टि त्यहीँ गोली हानेर मारियो। आसपासका मान्छेहरू राति अबेला 9-10 बजेको थियो, त्यति बेला ड्याङ ड्याङ गोली पड्किँदाखेरि छक्क परे। हरेकलाई 2-4 गोलीका दरले हानिएको थियो र ठाउँको ठाउँ मारिएको थियो। र सेन्ट्रल जेल सार्न खोज्दाखेरि भागे भने भाग्न पनि कहाँ भागे भन्दा त्यो उकालो चढ्दै गर्दा भागे मान्छे भन्ने आरोप लगाएर हत्कडी लगाएर लगिएका मान्छेहरू कहीँ भाग्छन्, तर त्यस आरोपमा चारजनालाई मारियो। त्यसपछि कानुनले नै मृत्युदण्ड दिएर जेलमा अगाडि नै 30 साल चैत्रमा गिरफ्तार गरिएका भीमनारायण श्रेष्ठ विराट धनकुटाका मानिस विराटनगरमा पक्राउ पर्नुभएको र क्याप्टन यज्ञबहादुर थापा जसलाई ओखलढुङ्गाबाट राम लक्ष्मणहरूसँगै गिरफ्तार गरिएको थियो, राम लक्ष्मणलाई त्यहीँ हत्या गरिएको थियो ओखलढुङ्गामै र उहाँहरूलाई यज्ञबहादुर थापालाई यहाँ ल्याइएको थियो। सेन्ट्रल जेलमा हामी सँगै थियौँ, भीमनारायण श्रेष्ठ, क्याप्टन यज्ञबहादुर थापा समेत जेलमा सँगै थियौँ। हाम्रै अगाडिबाट राति उहाँहरूलाई तानेर लगेर एउटालाई हेटौँडा, एउटालाई कमलाको जङ्गलमा, हेटौँडाको जङ्गल र कमलाको जङ्गलमा गोली हानेर हत्या गर्यो। शहीदहरूको सिलसिला धेरै छ, नाम याद गरेर साध्य छैन। जेलबाट निकालेर गोपाल गुरागाईलाई 18 सालमा हत्या गरेको थियो। 18 सालमा धेरै कङ्ग्रेसका नेता कार्यकर्ताहरूको हत्या गरेको थियो। षड्यन्त्र गरेर भारत प्रवासमा गएकाहरूलाई यहाँबाट गोली हान्ने जत्था पठाएर त्यहाँ षड्यन्त्रपूर्ण ढङ्गले गोली हानिएको थियो। यस्ता कुराहरू भएका थिए र यो सिलसिला जारी थियो। यो सिलसिला अब अन्त्य भएको छ। डेमोक्रेसीले यस सिलसिलालाई अन्ततोगत्वा यो सिलसिलालाई अन्त्य गरेको छ। बीचमा डेमोक्रेसीभित्र पनि केही विकृतिहरू, केही डेमोक्रेसीलाई बुझ्ने कुराका कमीहरू रहे, त्यसले केही नहुनुपर्ने कामहरू भए, तर त्यसबाट डेमोक्रेटिक सिस्टम र त्यसका सञ्चालकहरूमा स्वतः आफै पनि र जनताको आलोचनाबाट पनि एउटा शिक्षा प्रदान भएको छ र त्यसलाई सबैले मनन गरेका छन् र अब जनताको त्यस प्रकारले षड्यन्त्रपूर्ण ढङ्गले ज्यान जाने अथवा क्रूरताका साथ हत्या गरिने, शासन सत्ताको बचाउको लागि त्यस्तो हत्या गरिने त्यो सिलसिला छैन। शासन सत्ताको बचाउ कस्तो शासन सत्ता भन्दा तानाशाही शासन सत्तालाई बचाउनका लागि हत्या गर्ने प्रचलन त्यो अन्त्य भएको छ। अब हामी एउटा लोकतान्त्रिक प्रणालीमा आइसकेका छौँ। यति बेला हामी नेपाललाई शान्तिपूर्ण नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, समृद्धितर्फ अगाडि बढेको, विकासको बाटोमा अगाडि बढेर समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। यति बेला म भन्न चाहन्छु, लोकतान्त्रिक प्रणालीको रक्षाको लागि, लोकतान्त्रिक प्रणालीलाई लोकतान्त्रिक प्रक्रिया अन्तर्गत सञ्चालन गर्नका लागि, यसलाई संवैधानिक र कानुनी राजको हिसाबले लिएर जानका लागि, कानुनलाई न्यायोचित कानुनको रूपमा निर्माण गर्नका लागि, संशोधन गर्नका लागि र संविधानमा कतिपय कमीहरू रहेका छन् भने वा संविधान कार्यान्वयनको सन्दर्भमा कतिपय ठाउँमा यदि परिवर्तन भागी देखियो, परिवर्तन गर्न पर्ने आवश्यकता देखियो भने त्यसलाई यथोचित ढङ्गले संवादबाट सबैलाई सहमत गराउने प्रयासका साथ संशोधन गर्ने, त्यस कुरामा पनि अहिलेको सरकार प्रतिबद्ध छ। यो लोकतान्त्रिक सरकार हो, यसका आचरण लोकतान्त्रिक हुनेछन्, यसका आचरण प्रजातान्त्रिक हुनेछन्, यसका आचरण वास्तवमा लोकतान्त्रिक प्रणाली मात्रै मान्ने होइन, लोकतान्त्रिक प्रक्रियालाई पनि इमान्दारिताका साथ मनन गर्ने हुनेछ। यो सरकार अवश्य नै देशभक्त रहनेछ, देशभक्त सरकार हो, देशभक्त रहनेछ। राष्ट्रिय हितको रक्षा र सम्वर्धन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा हामीलाई शहीदले सिकाएको कुरा हो। बलिदानबाट हामीले प्राप्त गरेको प्रणाली, बलिदानबाट हामीले प्राप्त गरेको शिक्षा, यस कुरालाई हामी छोड्न सक्दैनौँ। नेपाल राष्ट्र र नेपाली जनतामा कुनै प्रकारको दुःख नहोस्, अशान्ति भयत्रासमा कोही बस्न नपरोस्, सबै शान्तिपूर्ण निर्भय वातावरणमा बस्न सकुन्। हामीले लोकतन्त्र ल्याएका छौँ। लोकतन्त्र भनेको एनार्किजम होइन। लोकतन्त्र भनेको एउटा विकसित, व्यवस्थित, सभ्य, सुशासनयुक्त प्रणाली हो। त्यसलाई त्यसै रूपमा राख्ने। यदि व्यवस्थामा कहीँ कतै परिमार्जन परिवर्तन गर्नु छ भने वा शासक सञ्चालकहरूमा परिवर्तन परिमार्जन केही गर्नु छ, हेरफेर गर्नु छ भने लोकतान्त्रिक प्रक्रिया र विधिबाट यस प्रणालीको रक्षा हुने गरी यस कुराहरूलाई लोकतान्त्रिक बाटा र विधिहरू छन् त्यस अन्तर्गत गरिनेछ। लोकतन्त्रका नाममा अराजकता जस्ता कुराहरू, फेरि जनतालाई विभाजित गर्ने कुराहरू, अनेक प्रकारका साम्प्रदायिक विद्वेष फैलाउने कुराहरू, देशलाई एकताबद्ध हुन नदिने खालका प्रयासहरू, कुनै कुराहरू पनि स्वीकार्य हुने छैनन्। यस कुरामा विकासका काममा वा शान्ति सुव्यवस्थाका काममा, राष्ट्रिय एकता निर्माण गर्ने कुरामा र एकताबद्ध राष्ट्र विकासको अभियानमा लाग्ने कुरामा अहिलेको सरकारले जनतालाई नेतृत्व दिनेछ। कानुनी हिसाबले, नीतिगत हिसाबले, व्यवहारिक हिसाबले अहिलेको सरकारले नेतृत्व गर्नेछ। तसर्थ यस घडीमा म जनताप्रति उत्तरदायी लोकतान्त्रिक जननिर्वाचित सरकारको हिसाबले भन्न चाहन्छु कि यसले जनताले जसरी विश्वास गरेर उत्तरदायित्व सुम्पिएका छन् तदनुसार नै अहिलेको सरकारले देशलाई विकासको बाटोमा अगाडि बढाउनेछ, सुशासनको बाटोमा अगाडि बढाउनेछ, भ्रष्टाचार मुक्त देशको बाटोमा अगाडि बढाउनेछ। म फेरि एकपल्ट सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू, जसले राष्ट्रियताको प्रश्नमा होस्, लोकतन्त्रको प्रश्नमा होस्, स्वाधीनताको प्रश्नमा होस्, देश निर्माणको पक्षमा होस् अथवा देशको एकतालाई बचाउने, एकीकरणलाई बचाउने वा भूमि बचाउने हरेक सन्दर्भमा होस्, आफ्नो जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सबै नेपाली जनताको तर्फबाट यो श्रद्धाञ्जली हो र यो अर्पण गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हामी शहीदको मार्गमा अटल अविचल ढङ्गले अगाडि बढिरहनेछौँ, शहीदले देखाउनु भएको बाटोमा अगाडि बढ्नेछौँ। सबै साथीहरूलाई यस दिवसको सन्दर्भमा यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद।